नमस्ते सबैजनालाई। फागुन 4 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 8.16 अङ्कले घटेको छ, 0.31%ले मार्केट आज घटेको छ। मार्केट घट्दै गर्दा 7 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट घट्दै गर्दा टर्नओभर घट्नु भनेको पोजिटिभ कुरा नै हो र डिमान्ड जोनमा छ मार्केट। 2660को आसपास चाहिँ एउटा माइनर डिमान्ड जोन हो। यो एरियाबाट फर्किन सक्ने चान्सेस छ अथवा यो एरियामा केही टाइम साइडवेज बसेर यो एरियामा रिएकुमुलेसन भएर जान सक्ने चान्सेस देखिन्छ। मार्केटमा अलिकति राजनीति सिनारियो के हुने हो, चुनाव त हुन्छ जस्तो सिनारियो पनि देखिन्छ, केही फेरि चुनाव नगर्ने भन्ने पक्षमा पनि देखिन्छ। अलिकति के छ त भन्दाखेरि चुनाव हुन्छ कि हुँदैन, त्यसपछि चुनावपछि कसको बहुमत आउँछ, कसको सरकार आउँछ भन्ने अलिकति राजनीतिक अन्यलताले गर्दाखेरि यो एरियामा मार्केट केही टाइम साइडवेज बस्न सक्ने सिनारियो अलि बढी देखिया छ। मार्केटले 2660 एउटा डिमान्ड जोन भयो, यो एरियाबाट केही टाइम साइडवेज बसेर जान सक्ने सिनारियो 1 र मार्केट अलिकति केही करेक्सनै हुन खोज्यो भने चाहिँ 2630सम्म आउन सक्ने चान्सेस छ। 2630 आएर यो एरियामा साइडवेज बसेर 2630 अथवा 2660 यो एरियामा साइडवेज बसेर केही टाइम अथवा चुनावपछि माथितिर जाने हो कि जस्तो सिनारियो देखिन्छ। 2630लाई नै ब्रेक गर्छ भने मार्केटमा फेरि केही सिनारियो नेगेटिभ हुन सक्ने चान्सेस हुन्छ। मार्केट फेरि 2630लाई नै ब्रेक गर्यो भने चाहिँ अलिकति केही करेक्सनको चान्सेस हुन्छ। 2570 अथवा 2530सम्म आउन सक्ने चान्सेस छ। त्यो एरियामा आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुनसक्छ है। यो एरियामा हामी के गर्ने त भन्दाखेरि मार्केटमा हामीले यो एरियाभन्दा माथि गयो, लिक्विडिटी लिँदियो, रिटेलरलाई ट्र्याप गर्यो, यो एरियामा प्रफिट बुक गऱ्यौँ भने यो एरियामा हाम्रो स्ट्राटेजीहरूले स्टकमा सेक्टरमा बाई दिएको छ भने बाईको लागि हेर्छौँ, नेप्सेमा बाई दिएको थियो यो एरियामा पनि बाई गऱ्यौँ, यो एरियामा सेल दिएको थियो भने सेल पनि गऱ्यौँ। फेरि स्ट्राटेजीले वान एचमा बाई नदिँदासम्म हामीले बाई गर्दैनौँ। अब सानो टाइम फ्रेममा नेप्सेको कुराकानी गर्दाखेरि यो च्यानलमा मार्केट चलिरहेछ है, डाउन ट्रेन्डमै चलिरहेछ। अब यो एरियाबाट एउटा पुल ब्याक दिन सक्ने चान्सेस भयो। यो पुल ब्याक कहाँसम्म जाला त भन्दाखेरि 2692सम्म जान सक्ने चान्सेस हुनसक्छ है। र मार्केटलाई अझ यही एरियामा साइडवेजै बस्नु छ भने चाहिँ मार्केट केही अझै करेक्सन यो एरियासम्म गएर केही करेक्सन हुन सक्ने चान्सेस छ। 2630सम्म आएर जान सक्ने चान्सेस हुनसक्छ। हामीले अहिलेको लागि वाच गर्नुपर्ने एरिया भनेको 2630देखि 2660को आसपासमा साइडवेज बस्ने केही टाइम अनि चुनावपछि मात्रै मार्केट अप ट्रेन्ड जाने हो कि जस्तो सिनारियो देखिन्छ। यो एरियामा बिग र्याली, तुरुन्तै र्याली आउला जस्तो देखिँदैन, किनभने लगानीकर्तामा कन्फिडेन्स छैन। अब चुनाव त हुन्छ हुँदैन त्यो कुराको अलिकति कन्फिडेन्स छैन। राजनीति सिनारियो चुनाव भइहाल्यो भने कसको सरकार हुन्छ त्यो कुराले गर्दाखेरि मार्केटमा त्यस्तो बिग र्यालीको आशा नगरौँ। मार्केट घट्दै गर्दाखेरि डिमान्ड जोनमा आइसकेको फन्डामेन्टल राम्रो स्टकलाई आफ्नो क्यासले हो भने पार्सलले बाई गर्न सकियो, ब्रोकरको पैसाले बाई गऱ्यो भने चाहिँ हजुरहरूले बाई सेल बाई सेल गरिराख्नुपर्छ, होल्ड गर्न दिँदैन धेरै दिन। आफ्नो पैसाले हो भने फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा आइरहेको छ भने त्यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। नेप्सेको कुराकानी गर्दा नेप्सेमा कुनै पनि स्ट्राटेजीले बाई दिएको छैन, बाई नदिँदासम्म बाई नगर्दा नै बेटर हुन्छ। एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ, आरएसआईको सेटिङमा गएर स्मुथ एमए भनेर लगाउनु होला। यो स्ट्राटेजीले बाई दिएको छैन, बाई दियो भने बाई गरौँला, अहिलेसम्म बाई दिएको छैन, सेल बरु दिइसकेको छ है। यो एरियामा बाई गराएको थियो भने यो एरियामा सेल दिइसकेको छ। यो एरियामा मार्केट डाउन ट्रेन्डमै छ। यो सानो टाइम फ्रेम हामी यो च्यानलमा हेर्छौँ भने च्यानलमा डाउन ट्रेन्डमा छ। यो त अलिकति तल आएर लगभग लगभग अलिकति तल यही एरियाबाट एउटा पुल ब्याक दिन सक्ने चान्सेस भयो। यो एरियाबाट फेरि करेक्सन गरेर 2530को आसपासमा आएर जान सक्ने चान्सेस हुनसक्छ। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बसौँ। अहिलेलाई एग्रेसिभ बाईको लागि नहेर्नु होला, बल्कमा बाईको लागि नहेर्नु होला। घट्दै गर्दाखेरि क्यासले हो भने चाहिँ पार्सलले थोरै थोरै गरेर एकुमुलेसन गर्न सकिन्छ है। अब घट्दै गर्दा कस्तो स्टक हेर्ने त भन्दाखेरि स्लोली एकुमुलेसन भएको तर घट्न त्यति धेरै घट्न नमानिरहेको स्टक चाहिँ यो माथितिर चलिरहेछ। यो च्यानल चाहिँ अप ट्रेन्ड च्यानलमा चलिरहेछ, नेप्से चाहिँ डाउन ट्रेन्डमा चलिरहेछ, यो चाहिँ अप ट्रेन्ड च्यानलमा चलिरहेछ। यो एरियातिर आउँदै गर्दा 824को आसपासमा आउँदै गर्दाखेरि एचआरलाई वाच गर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि ठिक ठिकै छ र 800 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छु भनेर चाहिँ वाच लिस्टको लागि चाहिँ यस्तो यस्तो स्टकहरू राख्न सक्नुहुन्छ है। पार्सली बाई गर्न सक्नुहुन्छ र हामीले यो एकदम सर्ट स्विङको लागि भन्दा पनि चुनावपछि अथवा 1-2 महिना 2-3 महिना होल्ड गर्ने हिसाबले बाई गर्नुभयो भने बेटर हुन्छ। अर्को स्टक चाहिँ एसएचपिसी पनि सेटअप ठिक ठिकै देखिएको छ। वाच लिस्टको लागि एसएचपिसी पनि राख्न सक्नुहुन्छ। बेस्ट बाई जोन चाहिँ 530को आसपास चाहिँ बेस्ट बाई जोन हुन्छ।
520 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छु भन्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। यो एरियामा सपोर्टको लिक्विडिटी लिएर गएको छ। यो लिक्विडिटी लिनुको मिनिङ के हो त भन्दाखेरि रिटेलरको कित्ता खोसेको छ। यो एरियामा 520 बिलो क्लोजै गऱ्यो भने चाहिँ स्टप लस गर्छु भन्ने हिसाबले यो एरियामा एसएचपिसीमा एउटा इन्ट्री लिन सक्नुहुन्छ। 567 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 588 र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 620देखि 625सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अलिकति फन्डामेन्टल पनि स्ट्रङ छ, यसलाई घट्दै गर्दा पार्सियली बाई गर्छु, अब 2-3 महिना 3-4 महिना होल्ड गर्छु भन्नुहुन्छ भने पनि बेटरै हुन्छ। यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ है। अर्को स्टक चाहिँ एसएचइएल पनि केही करेक्सनमा वाच गर्न मिल्छ है। यो एरियामा प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ। यो एरियाभन्दा माथि गयो लिक्विडिटी लिँदै रिटेलरलाई ट्र्याप गरे हो है। यो एरियामा अलिकति हामीले प्रफिट बुक गर्नुपर्ने हो। यो एरियामा ट्र्याप गऱ्यो, रिटेलरलाई ट्र्याप गऱ्यो, के करेक्सनको चान्सेस भयो। घटेर कहाँसम्म आउला त भन्दाखेरि हामीसँग एउटा यो एरियामा के छ त भन्दाखेरि हामीसँग एउटा यो अर्डर फ्लो छ। यो अर्डर फ्लोसम्म आएर जान सक्ने चान्सेस हुन्छ। अर्डर फ्लोमा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ र स्मार्ट मनी इन्ट्री गर्छ भने चाहिँ इन्ट्री गरौँला, स्मार्ट मनी इन्ट्री गर्दैन भने चाहिँ अझै करेक्सनको चान्सेस पनि हुन्छ। बेस्ट बाई जोन चाहिँ 290को आसपासमा चाहिँ यसको बेस्ट बाई जोन हुन्छ। यो एरियामा वाच गर्न सक्नुहुन्छ है। र अर्को फन्डामेन्टल स्टकहरू हेर्नुहुन्छ भने बरुण पनि राम्रै देखिन्छ, फन्डामेन्टल पनि ठिक ठिकै छ। र बरुणको बेस्ट बाई जोन चाहिँ अझै आइसकेको छैन। हामीसँग के छ त भन्दाखेरि अर्डर ब्लक छ, अनमिटिगेटेडहरू छ। हाम्रो बेस्ट बाई जोन चाहिँ अलिकति तल नै छ, अलिक केही करेक्सन वेट गर्दा बेटर हुने देखियो बरुणमा है। वाचलिस्टको लागि यस्तो यस्तो स्टकहरू राख्न सक्नुहुन्छ। हाइड्रो पावरबाट अब डेभलपमेन्ट ब्याङ्कबाट हेर्नुहुन्छ भने चाहिँ जिबिबिएलहरू हेर्न सक्नुहुन्छ। फन्डामेन्टल स्ट्रङ छ, त्यति धेरै बढ्न सकेको छैन। यो एरियामा यो क्यान्डलभन्दा तल जान सक्ने चान्सेस कमै हुन्छ। 382 बिलो क्लोज गऱ्यो भने चाहिँ एक्जिट गर्छु भन्ने हिसाबले यो एरियामा पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, यो क्यान्डलभन्दा तल जान सक्ने चान्सेस कम हुन्छ। हामीले बाई गराएको रहेछौँ ग्रुपमा, 382को आसपासमा बाई गराएको रहेछौँ। हाम्रो TP2 पनि मिट गरेको रहेछ है, 415 पनि पुगेको रहेछ। र अहिले केही करेक्सनको भइरहेछ। यो एरियामा पोजिसनल ट्रेडलाई बाई गर्छु, आफ्नै क्यासले हो, आफ्नो पैसाले हो भने चाहिँ पोजिसनल ट्रेडलाई बाई गर्छु भन्नुहुन्छ भने जिबिबिएल बेटर देखिएको छ है। अर्को एसएडिबिएल पनि हुनसक्छ, एसएडिबिएल पनि हुनसक्छ। एसएडिबिएल पनि त्यस्तो बिग बढेर त्यति धेरै बढेको छैन, तर एसेन्डिङ वेमा माथि गइरहेछ, यसलाई पनि वाच गर्न सक्नुहुन्छ है। अर्को चाहिँ न्यादीमा पनि सिनारियो राम्रै देखिएको छ है। न्यादी पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। स्लोली एकुमुलेसन भएको छ। अब चुनावभन्दा अगाडि बिग र्याली नदेला, तर चुनावपछि यसमा पनि राम्रो र्याली आउन सक्ने चान्सेस छ, किनभने मार्केट स्ट्रक्चर सिफ्टहरू गरिसकेको छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। यसलाई पनि हामीले एउटा यही एरिया बेस्ट बाई जोन चाहिँ हजुरको 400तिर पायो भने बेस्ट बाई जोन हुन्छ। टार्गेट 1 450, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 486, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हजुरले 509सम्मको टार्गेट राख्न मिल्छ वा त्यसको लागि न्यादी पनि राख्न सक्नुहुन्छ है। नेप्सेको कुराकानी यति नै भयो। नेप्सेको डेलीमा चाहिँ यही 2660 अथवा 2630को आसपासमा साइडवेज बसेर माथितिर जाने हो कि जस्तो सिनारियो देखिन्छ। र अहिले बाईको लागि चाहिँ एग्रेसिभ बाईको लागि चाहिँ नजाने, पार्सेल्ली घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकलाई बाई गर्न मिल्यो। एग्रेसिभ बाईको लागि चाहिँ कन्फर्मेसन वेट गर्ने, हामीले यो एरियाभन्दा माथि क्लोज गर्छ, 2690 भन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गर्छ, 10-12 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ कन्फर्मेसनका साथ बाई गरौँला। र घट्दै गर्दाखेरि स्लोली एकुमुलेसन गर्छु भन्नुहुन्छ भने चाहिँ फन्डामेन्टल राम्रो स्टकहरूलाई पार्सेली बाई गर्न सकिन्छ है। त्यो तरिकाले गर्नुभयो भने चाहिँ बेटर हुन्छ। सानो टाइम फ्रेममा पनि नेप्सेमा यो मैले च्यानल तानिरहेको छु, यही च्यानललाई रेस्पेक्ट गर्दै माथि गइरहेछ, यही च्यानलमै चलिरहेको जस्तो सिनारियो देखिन्छ। मार्केट धेरै घट्यो भने चाहिँ 2630सम्म आएर जान सक्ने सिनारियो देखिरहेछ। अहिले पेनिक सेल गर्नुपर्ने जस्तो सिनारियो देखिँदैन। राजनीतिक अलिकति अन्यलताले गर्दाखेरि मार्केटमा केही करेक्सन भएको हो जस्तो देखिन्छ है। नेप्सेको कुराकानी यति नै भयो। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र आजदेखि चाहिँ हाम्रो एसएमसी स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ। हिजोदेखि हुने भनिरहेको थियौँ हामीले, त हिजो चाहिँ शिवरात्रिले गर्दाखेरि हिजोदेखि भएन। आजदेखि चाहिँ स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ, 15-16 दिनको क्लास हुन्छ। त्यसमा चाहिँ हजुरले मार्केटमा हुनुहुन्छ 2-3 वर्ष 3-4 वर्षदेखि ट्रेड गर्नुभएको छ, टेक्निकल एनालाइसिस जान्नु भएको छ, प्राइस एक्सन जान्नु भएको छ, सपोर्ट रेसिस्टेन्ट जान्नु भएको छ, चार्ट प्याटर्नहरू जान्नु भएको छ, इन्डिकेटरहरू जान्नु भएको छ, स्ट्राटेजीहरू जान्नु भएको छ र पनि केही गर्न सक्नु भएको छैन, प्रोफिटेबल हुन सक्नु भएको छैन भने चाहिँ यो क्लास चाहिँ हजुरहरूको लागि हुनसक्छ। स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने त भन्दाखेरि मार्केटलाई ड्राइभ गर्ने भनेको इन्स्टिट्युसनलहरूले हो, बिग मनीहरूले हो। बिग मनी कुन एरियामा इन्ट्री भएको छ, कुन स्टकमा इन्ट्री भएको छ, त्यो कुरा हामीले आइडेन्टिफाई गरेर तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्नलाई, तिनीहरू एक्जिट भएको एरियामा सँगै एक्जिट गर्नलाई हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ है। त्यो सिकिसकेपछि हामीले रिटेलरले जसरी कारोबार गर्दैनौँ, इन्स्टिट्युसनलले जसरी कारोबार गर्छौँ, त्यो स्मार्ट मनीलाई फलो गर्नु नै स्मार्ट मनी कन्सेप्ट हो है। यो सिकिसकेपछि बिग मनीले जसरी कारोबार गर्छ त्यो तरिकाले हामीले कारोबार गर्छौँ, त्यो नै स्मार्ट मनी कन्सेप्ट हो। यो क्लास लिनुभयो भने चाहिँ हजुरहरूलाई केही बेटर रिजल्ट हुन्छ। यसमा चाहिँ प्र्याक्टिसहरू धेरै गर्नुपर्ने हुन्छ। प्र्याक्टिस जबसम्म गर्नुहुन्न तबसम्म गाह्रो हुन्छ। डेली 20+ चार्ट एनालाइसिस गर्ने भन्छौँ, त्यो गर्नुभयो र हाम्रो क्लास जबसम्म हुन्छ र जबसम्म मार्केटमा ट्रेड गर्नुहुन्छ तबसम्म डेली 20+ चार्ट एनालाइसिस गर्नुभयो भने चाहिँ मार्केटले हजुरहरूलाई निराश चाहिँ बनाउँदैन है। आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट चाहिँ गर्नुहोला, किनभने कमेन्ट गर्नु भएन भने चाहिँ भिडियो बनाउनु मजा आउँदैन। हजुरहरूलाई जे लाग्छ भिडियोमा, भिडियो के अरे एनालाइसिस राम्रो छ छैन जे पनि लेख्न सक्नुहुन्छ, गाली गर्न मन छ गाली गर्न सक्नुहुन्छ, अर्को भिडियो के को बारेमा बनाऊ त्यो पनि लेख्न सक्नुहुन्छ। बकाइदा जे लेख्न मन छ कमेन्टमा मजाले लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you सबैजनालाई।